कम खर्चमा आकर्षक तलब सुविधा मात्र होइन, यस वर्षदेखि त सुविधा वृद्धि समेत भएपछि पछिल्लो समय दक्षिण कोरियाप्रति युवा जमातको मोह निकै बढेको छ। हरेक वर्ष वैदेशिक रोजगार विभाग इपीएस शाखा ग्वार्को ललितपुरले भाषा परीक्षाका लागि आवेदन आह्वान गरेपछि युवाहरू तछाड मछाड गर्दै दरखास्त दिन्छन्। भूकम्पले थिलथिलो पारेपछि न्यून आय भएका परिवारका छोराछोरी दक्षिण कोरिया जान बढी इच्छुक देखिएको बताउँछन् वैदेशिक रोजगार विभाग इपीएस शाखा ग्वार्को ललितपुरका प्रमुख।
पछिल्लो चरणमा हामीले केही नीतिगत परिवर्तन गरेका छौँ कोरिया सरकारसँगको समन्वयमा, ताकि अनावश्यक संख्यामा जान नसक्ने संख्यामा ठूलो संख्या पास गरेर युवाहरूलाई एउटा चाहिँ पीडामा राख्नुभन्दा वास्तविक रूपमा यथार्थ तवरले विश्लेषण गर्दा नेपाली युवाहरूले रोजगार पाउन सक्ने संख्यालाई विचार गरेर एउटा वस्तुपरक ढङ्गले उत्तीर्ण गराउन उपयुक्त हुन्छ भनेर त्यो नीति तय भएको छ। र पछिल्लो समयमा झन्डै झन्डै 95% हाराहारीमा उत्तीर्ण भएका युवाहरूले दक्षिण कोरियामा रोजगार अवसर पाएका छन्।
दक्षिण कोरियामा नेपाली कामदार हुन 18 वर्ष पूरा भएको र 39 वर्ष ननागेको हुनुपर्छ। गणतन्त्र कोरियामा गैर कानूनी बसोबास नगरेको हुनुपर्ने कानून छ। भाषा परीक्षा उत्तीर्ण भएपछि पनि विभिन्न शारीरिक तथा क्षमताको जाँच पासपछि मात्र कोरिया जान योग्य भइन्छ। अघिल्लो आर्थिक वर्षमा रोजगार अनुमति प्रणाली मार्फत 7,350 जना परीक्षामा उत्तीर्ण भएका थिए। यस वर्ष 3,517 जनाले कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका छन्।
नेपाली कामदारहरूको कोटा निरन्तर बढिरहेको छ। यद्यपि यहाँलाई लाग्ला गत वर्ष 8,490 जना उत्तीर्ण भएको, अहिले चाहिँ 3500 जना मात्रै पास भयो, कसरी बढ्यो एउटा प्रश्न उठ्न सक्छ। तर यथार्थ कुरा के छ भने अब पछिल्लो समयमा 5 वर्ष अवधि पुरा गरेर स्वदेश फर्कने नेपाली युवाहरूको संख्या बढ्दै गएको छ र हालसम्मको तथ्याङ्क हेर्दा पनि झन्डै झन्डै 7,000को हाराहारीमा यस्ता युवाहरू नेपाल फर्किसक्नु भएको छ। र यसरी स्वदेश स्वतस्फूर्त रूपमा स्वदेश फिर्ता भएका युवाहरूले फेरि सीबीटी परीक्षा, कम्प्युटर बेस्ड टेस्ट भनेर हामी जुन भन्छौँ, त्यो 3-3 महिनामा हुन्छ, त्यो परीक्षा दिएर पुनः कोरिया प्रवेश गर्न सक्छन्।
यस वर्ष कृषितर्फ 2,140 र उत्पादनमूलक कामतर्फ 1,377 उत्तीर्ण भएका छन्। त्यसमध्ये महिला 334 छन्। परीक्षामा उत्तीर्ण भएकाहरू सन् 2017 जनवरीदेखि कोरियामा कामका लागि जान पाउनेछन्। सन् 2017 जनवरीदेखि लागू हुने गरी कामदारको गत वर्षको तलबमा 7.3% वृद्धि भएपछि नेपाली कामदारको प्राथमिकतामा कोरिया परिरहेको छ। हाल कोरियामा 35,000 नेपाली कामदार छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारीको रिपोर्ट।